प्रभु येशूमा प्रिय दाजुभाइ दिदीबहिनीहरू, जय मसीह। फेरि पनि म अर्को एउटा छोटो भिडियो लिएर तपाईँहरूको सामु आएको छु। आजको दिन तपाईँहरूको शुभ रहोस्, परमेश्वरको अनुग्रह तपाईँहरूमा प्रशस्त होस्। चिताएको तपाईँहरूकोले गर्नुभएको प्रार्थनाको जवाब चाहिँ परमेश्वरले दिनुभएको होस्। सबैभन्दा अगाडि म त्यो कामना गर्न चाहन्छु। अनि प्रिय दाजुभाइ दिदीबहिनीहरू, आज चाहिँ खास गरिकन म तपाईँहरूलाई बीको विषयमा म प्रचार गर्न गइरहेको छु। बिहानको बी र बेलुकाको बी। अनि यो चाहिँ हो BBB अनि BBB। यसको अर्थ चाहिँ बाइबल बिफोर ब्रेकफास्ट र बाइबल बिफोर बेड। अनि प्रियहरू, हामी प्रभुमा भएका मानिसहरूको निम्ति जसले परमेश्वरलाई प्राप्त गरेको छ, अनि हामीले पढेका छौँ कि वचनले भन्दछ कि मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरबाट आउने वचनले। अनि वचन चाहिँ रोटी पनि हो। प्रभुले भन्नुभएको छ, म जीवनको रोटी हुँ। अनि यही प्रकारले हामीले हेर्ने हो भन्दाखेरि उहाँ चाहिँ वचन देहधारी हुनुभएर संसारमा आउनुभएको कारणले गर्दाखेरि हामीले प्रभुलाई विश्वास गरेका छौँ र प्रभुलाई हामी पछ्याउँदैछौँ भनेदेखिलाई हामी वचनमा आज्ञाकारी पनि हुन्छौँ। वचनले हामीलाई निर्माण गर्दछ, वचनले हामीलाई काट्छ, छाँट्छ र वचनले हामीलाई अनि शुद्ध र पवित्र बनाउँछ, अनि वचनले हामीलाई हिँडाउँछ, अनि वचनले नै हामीलाई बचाउँछ प्रियहरू। अनि यो प्रकारले हेर्ने हो भन्दाखेरिलाई हामीले केही सन्दर्भहरू हेर्न सक्छौँ कि BBB, Bible before breakfast भन्नाले बिहान उठिसकेपछि हामी ओछ्यानबाट उठेर हामी प्रार्थना गर्दछौँ। अनि प्रार्थना सँगसँगै बिहानको खाना खानभन्दा अगाडि चाहिँ हामीले परमेश्वरको वचनलाई खानुपर्छ। मर्कुसको 1:35 पदलाई हेर्ने हो भनेदेखिलाई कि प्रभु येशू बिहानै उहाँ प्रार्थनामा हुनुहुन्थ्यो अनि उहाँ प्रार्थना गर्नुहुन्थ्यो। अनि यसरी नै इजरायलीहरूको बिहानको सन्दर्भलाई हेर्ने भन्दाखेरि उनीहरू बिहान मन्ना बटुल्थे। अनि मन्नालाई चाहिँ हामी आत्मिक भोजनको रूपमा हामी हेर्न सक्दछौँ। अनि आत्मिक भोजन भनेको चाहिँ वचन हो, प्रियहरू हो। अनि यो प्रकारले प्रस्थानको पुस्तकको 16:21तिर हामी इजरायलीहरूले मन्ना बटुलेको अथवा आत्मिक भोजन बटुलेको हामी एउटा प्रतीक हामी त्यहाँनिर हेर्न सक्छौँ। त्यसैले हाम्रो बिहानको सुरुवात वचन पढाइ अनि वचन को मनन गरेर अनि प्रार्थनासहित हामीले सुरु गऱ्यौँ भनेदेखिलाई हामी दिनभरि हामी ताजा बस्छौँ र हाम्रो आत्मिक जीवन चाहिँ ताजा हुन्छ। अनि त्यसभन्दा पछाडि हामी वचनको अधीनमा रहन सक्दछौँ। परमेश्वरको वचन हाम्रो लागि दिनभरिको लागि हाम्रो लागि चाहिँ दिशानिर्देश, हामीलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ भन्ने कुरामा उहाँले चाहिँ हामीलाई हाम्रो निर्देशन हामीलाई उपलब्ध गराउँछ वचनले। त्यसैले दाजुभाइ दिदीबहिनीहरू, हामीले हेर्नुपर्ने हुन्छ कि बाइबलको वचन चाहिँ प्रेम हो। अनि हामीलाई बिहानैदेखि बाइबलले हामीलाई प्रेम गर्न सिकाउँदछ। अनि दिउँसोभरि हाम्रो जीवन चाहिँ प्रेमपूर्ण होस् भन्ने पनि परमेश्वरको चाहना र इच्छा हो। र यो चाहिँ हाम्रो जीवनको रोटी पनि हो। र जसरी हामीलाई शरीरको लागि हामीलाई रोटी चाहिँदछ, त्यसरी नै यो आत्मिक रोटी अथवा आत्मिक भोजन हो र यसलाई चाहिँ हामीले लिनुपर्ने हुन्छ। दाजुभाइ दिदीबहिनीहरू, बिहान उठ्न साथ एउटा पद पढ्दाखेरि पढ्ने र छोटो प्रार्थना गर्ने अनि प्रत्येक दिनलाई यसरी सुरु गर्ने हो भनेदेखिलाई हाम्रो जीवनमा परमेश्वरको आशिष आउँदछ। यो रह्यो परमेश्वरको वचनलाई बिहान पढ्ने कुरा, बाइबल बिफोर ब्रेकफास्ट अथवा बिहानको हाम्रो शारीरिक भोजन गर्नभन्दा अगाडि हामीले बाइबललाई पढ्ने विषयमा। अब हामी जानेछौँ बाइबल बिफोर बेड। यसको अर्थ हामी चाहिँ परमेश्वरको वचन सुनेर मात्रै, परमेश्वरको वचन पढेर मात्रै अनि हामीले चाहिँ प्रार्थना शुद्ध बेलुकाको हाम्रो ओछ्यानमा हामी चढ्नुपर्छ अथवा ओछ्यानमा हामी चाहिँ जानुपर्छ भन्ने विषयमा अब हामी कुरा गर्न गइरहेका छौँ। भजन सङ्ग्रहको 118:148मा भजनको लेखक दाउद भन्दछ, तपाईँका प्रतिज्ञाहरूमाथि मनन गर्ने भनेर मेरा आँखा रातको पहरहरूमा खुला रहन्छन्। अनि यहाँनिर दाउद लेख्दछन् कि आत्मिक आँखा हामीले हेर्नुपर्ने कुरा चाहिँ हामी रातिमा सुत्दाखेरि पनि हामी चलाख र चनाखो हुनुपर्छ भन्ने विषय त छँदैछ, तर यहाँ रातिमा पनि परमेश्वरको उपस्थिति, परमेश्वरको अनुग्रह हाम्रो लागि चाहिन्छ। त्यसले गर्दाखेरि दाउद भन्दछ, रातमा पनि अनि आँखाहरू खुला रहन्छन् भनिएको छ। यसरी नै यहोशूको पुस्तकमा यहोशू लेख्दछन्, व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्न अनि त्यसमा लेखिएका सबै कुराहरू होसियारी साथ पालन गर्नु भनेर चाहिँ त्यहाँनिर लेखेको हामी हेर्न सक्छौँ। हामीले चाहिँ दिन रात परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्छ, उहाँको आवाजलाई सुन्नुपर्छ र उहाँको वचनलाई हामीले पालन गर्नुपर्छ भनेर यहोशूको पुस्तकको 1:8 पदमा हामी यसलाई पढ्न सक्छौँ दाजुभाइ दिदीबहिनीहरू। अब यो प्रकारले हेर्ने हो भनेदेखिलाई हामीले रात दिन परमेश्वरको वचनलाई हामीले मनन गर्नुपर्छ, पालन गर्नुपर्छ। तथापि अहिले भर्खर हामी परमेश्वरको वचनलाई बेलुका हामी ओछ्यानमा जानभन्दा अगाडि एक पद भए पनि हामीले पढ्नुपर्छ। हामीसँग अहिले मोबाइलहरू छ, बाइबल पनि हामीसँग हुन्छ। त्यसैले गर्दाखेरि हामीले लामो पदहरू, लामो अध्याय पढ्नुपर्छ अथवा पुस्तकै पढेर सिद्ध्याउनुपर्छ भन्ने कुरा यहाँनिर रहेन। तर हामीले परमेश्वरको वचनलाई चाहिँ हामीले पढ्नुपर्छ। अनि त्यो चाहिँ एक पद मात्रै पढेर हामी सुत्यौँ भनेदेखिलाई पनि हामी चाहिँ बेलुका असल तरिकाले हामी सुत्न सक्छौँ। हामीमा आउने बाधाहरू, हामीमा आउने सपनामा आउने तमाम किसिमका समस्याहरूबाट हामी छुटकारा पाउन सक्छौँ। दाजुभाइ दिदीबहिनीहरू, होइन, शास्त्रलाई अथवा धर्मशास्त्रलाई हामीले कण्ठ गर्ने, धर्मशास्त्रको वचनहरूलाई पढ्ने बानी निरन्तर हामीले गर्नुपर्ने हुन्छ। अझ हामी सुसमाचार प्रचारकहरू, अझ हामी सुसमाचारको लागि हिँड्नेहरू, अझ वचनको सेवकाई गर्नेहरू, अझ वचनलाई पस्किनेहरूको जीवनमा चाहिँ धर्मशास्त्रलाई निरन्तर रूपमा अलिकति भन्ने हो भन्दाखेरिलाई कहिल्यै पनि नछुटाइकन हामीले वचनहरूलाई हेर्नुपर्ने हुन्छ। आजको वचनमा भन्न खोजेको कुरा यही हो कि बाइबल बिफोर ब्रेकफास्ट र बाइबल बिफोर बेड, यो कुरालाई तपाईँले सम्झना गर्नुहोस् र आउँदो समयमा अझ परमेश्वरको अनुग्रहमा तपाईँहरूको जीवनमा हुनुपर्ने एउटा परिवर्तन, हामी चाहिँ दिनदिनै नयाँ हुने हो। अनि बाइबलले मात्रै भन्दछ कि हरेक मान्छे दिनदिनै नयाँ हुन्छ, तर संसारमा हेर्ने भन्दाखेरि संसारका मानिसहरू चाहिँ दिनदिनै पुराना हुँदै जान्छन्, दिनदिनै बुढा हुँदै जान्छन्। तर हामी परमेश्वरमा हुनेहरू चाहिँ दिनदिनै नयाँ हुने हो, दिनदिनै आत्मिक जीवनमा जवान हुने हो र दिनदिनै परमेश्वरको समीपमा, परमेश्वरको अनुग्रहमा, परमेश्वरको कृपामा हामी चल्ने हो। तपाईँहरूसँगबाट छुट्ने बेला भएको छ। म यो दिन तपाईँहरूको प्रशस्त आशिषले भरिएको होस् र तपाईँहरूको जीवनमा परमेश्वरको अनुग्रह, कृपा होस् भन्दै अनि यो दिनको लागि शुभकामना दिँदै म बिदा हुन्छु। जय मसीह, फेरि भेटौँला।